नमस्कार, तपाई हेर्दै हुनुहुन्छ टुक्की टिभी र सधैँझै हामी पनि तपाईहरूको साथमा नयाँ अपडेट लिएर आउनेछौँ र आज हामीले नेपालका पूर्व क्रिकेट खेलाडी जितेन्द्र मुखियाको बारेमा केही लिएर उपस्थित भएका छौँ। तपाईहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनुहोला। जितेन्द्र मुखियाको बारेमा हजुरहरू यदि जान्न रोचक हुनुहुन्छ भने जितेन्द्र मुखिया नेपालका पूर्व राष्ट्रिय तीव्र गतिका दायाँ हाते बलर हुन्। उनले सन् 2014 मार्च 16 तारिकका हङकङ विरुद्ध जाहुर मोहम्मद चौधरी स्टेडियममा T20 अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। उनले सन् 2014मा विश्वकप क्रिकेटमा नेपालको तर्फबाट ठूलो योगदान पुर्याएका थिए। उनले सन् 2014को विश्वकपमा जम्मा 3 खेल खेलेका थिए भने उक्त खेलहरूमा कुल 4 विकेट लिन सफल भएका थिए। उनको T20 international करियरमा कुल 4 म्याच खेलेका मध्ये 10 ओभर अर्थात् 60 बल गरेका थिए, जसमा उनले 56 रन दिएका थिए भने उनको बेस्ट बलिङ फिगर 3 विकेट साथमा 18 रन खर्चेका थिए। उनको इन्टरनेसनल T20 करियरमा 5.60 को इकोनोमी रहेको छ। साथै उनले 3वटा लिस्ट ए खेल खेलेका छन्, जसमा उनले 126 बल फ्यालेका थिए भने 166 रन खर्चेका थिए। साथै 2 विकेट लिन सफल भएका पनि थिए। त्यस्तै उनको T20 करियरको कुरा गर्ने हो भने उनले कुल 15 म्याच खेलेका थिए भने जसमा उनले 260 बल फ्यालेका थिए, साथै 303 रन खर्चेका थिए भने 15 विकेट लिन सफल भएका थिए। धन्यवाद। तपाईहरूलाई अझै पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू सुन्न मन लागिरहेको छ भने पक्कै पनि हजुरहरूले टुक्की टिभीलाई like, comment, share and subscribe गर्नुहुनेछ